नमस्कार भाइ बहिनी हो, हामी फेरि आज गण्डकी प्रदेशमा सोधिएको प्रश्न नम्बरको समाधान म्याथ is सजिलो च्यानलबाट लिएर आएका छौँ। भाइ बहिनीहरूलाई आजको प्रश्न अलिक छुट्टै हुनेछ, किनभने अस्ति हामी मात्राको जुन क्वेसन मात्र, जस्तै म एउटा मान्छे भएँ, मलाई चाहिँ फुटबल मात्रै मनपर्छ, क्रिकेट मन पर्दैन भने म फुटबलको मात्रै भएँ नि त, हो कि भन्नु त? अब जस्तै मेरो साथी कोही छ र उसले क्रिकेट मात्रै मन पराउँछ भने ऊ क्रिकेटको मात्र भयो। तर कुनै साथी यस्तो हुन्छ कि दुइटै मन पराउँछन्, क्रिकेट पनि खेल्न मसँग आउँछ, अर्को मेरो साथीसँग फुटबल पनि खेल्न मन पराउँछ। र एउटा यस्तो लोते साथी पनि हुनसक्छ कि जुनले चाहिँ दुइटै मन पराउँदैन, हेरेर चिल भएर बस्दिन्छ। त्यस्तै क्वेसन अब हामी गर्न गइरहेको छौँ। अस्तिसम्म हामी मात्राको क्वेसन गइरहेका थियौँ भने अब हामी चाहिँ यो अब प्रश्नले के भनेको छ त्यो विषयमा म जानकारी गराउँछु। एउटा माध्यमिक विद्यालयका कक्षा 10 का 20 जना विद्यार्थीहरू माझ एउटा सर्वेक्षण गरियो, जसमा 14 जनाले फुटबल, 12 जनाले भलिबल खेलमा भाग लिएछन्। यहाँ मात्राको कुरा आएन। अब हामी के गर्छौँ, सरले अगाडि त यो एन्ड दिएको थियो, ओन्ली दिएको थियो भन्ने कुरा गर्छौँ, त्यो होइन। क्वेसनले के भनेको छ विद्यार्थी भाइ बहिनीले त्यो बुझ्नु पर्यो। जबसम्म हामी क्वेसन बुझ्दैनौँ, मैले यहाँ लेखिदिएको भरमा सार्ने हो भने चाहिँ प्लिज टाइम बर्बाद नगर्नु होला। हामीले बुझ्ने हो र हामीलाई साथीहरूलाई पनि फरवर्ड गर्ने हो, बुझाउने हो। र क्वेसनले के भन्छ भन्दाखेरि, क्वेसनले भनौँ एउटा 10 कक्षामा, म क्वेसन हेर्दैछु भाइ बहिनी हो, एउटा माध्यमिक विद्यालयमा कक्षा 10 का 20 जना विद्यार्थीमा, कक्षा 10 मा कतिजना विद्यार्थी छन्? 20 जना छन् भने त्यो जहिले पनि केमा हुन्छ? Number of union is equal to कतिजना रहेछ? 20 जना रहेछ। मेरो मार्करले पनि लेख्न छोडो भाइ बहिनी, सब्सक्राइब छिटो गरिदिनु होला है। सब्सक्राइब गरेपछि मात्र यसले लेख्न पर्छ। ल मैले अनुरोध गरेँ। जसमा 14 जनाले फुटबल भनेको फुटबल मन पराउने कतिजना रहेछन्? 14 जना रहेछन्। र 12 जनाले भलिबल मन पराउँछन्। भलिबल मन पराउने कतिजना रहेछन्? 12 जना रहेछन्। प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका रहेछन्। भन्नुको मतलब त्यहाँ मन नपराउने कोही रहेनछ, त्यहाँ सबैले के गर्दा रहेछन्? मन पराउँदा रहेछन्। मन नपराउने कोही पनि रहेनछ, सबैले के गर्दा रहेछन्? मन पराउँदछन्। यहाँनिर के क्वेसनले के भनौँ भन्दाखेरि, क्वेसनले झुक्याउँदैछ है, त्यो क्वेसन नझुक्किने, मजाले पढ्ने, हामीसँग टाइम हुन्छ, टाइमलाई ध्यान दिएर पढ्ने। फुटबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई एफ हामीले जनायौँ, भलिबलमा भाग लिने विद्यार्थीको समूहलाई भीले जनायौँ। त्यस पछाडि के भन्छ भन्दा, मानी फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस्। अब सबैले फुटबल र भलिबलमा भाग लिन्छन् भने पछाडि हाम्रो एन्सर के हुन जान्छ? कोही प्रश्न नम्बर ए को answer number of union is equal to कति भयो? 20 जना। 20 जनाले चाहिँ के गर्दा रहेछन्? भाग लिने कतिजना रहेछन्? 20 जना रहेछन्। अब क्वेसन बीले के भनौँ? क्वेसन नम्बर बीले माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनौँ। अब हामीलाई दुवै मन पराउने कति छन् भन्ने कुरोलाई चाहिँ मान्नु पर्यो है। के मानौ? एक्स मानौ। के मान्ने? एक्स मान्ने। अब भाइ बहिनीलाई गाह्रो लाग्ने चिज म सजिलो तरिकाले बुझाइदिँदैछु, त्यसको लागि मजाले ध्यान दिएर हेर्नुहोला। 3 चोटि हेर्नुहोस्, 4 चोटि हेर्नुहोस्, त्यो मतलब नराख्नु होला। तपाईँहरूले यो क्वेसन चाहिँ बुझेरै छोड्नुहोस्। भेन चित्रमा मात्र हुँदा डाइरेक्ट लेखेँ मैले, त्यहाँनिर अरू केही गरिनँ, तर यहाँ मात्र दिएको छैन। मात्र हुँदा कोशी प्रदेशमा पनि त्यस्तै थियो, मधेस प्रदेशमा पनि त्यही क्वेसनको प्याटर्न आयो र यता बागमती प्रदेशमा पनि त्यही आयो। अब गण्डकी प्रदेशमा हामी जब प्रवेश गर्दैछौँ, त्यो प्रवेश गर्दाखेरि मात्राको कुरा नदिएकोले मात्र नदिएको खण्डमा क्वेसन नम्बर बी भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा, अब भेन चित्रमा कसरी देखाउने त भन्ने कुरो हेर्नुहोस् है। भेन चित्रमा देखाइदिउँ, सजिलो छ एकदम, ध्यान दिनु होला। म एकदम सटिक रूपमा बुझाउन कोसिस गरिरहेको छु, भाइ बहिनीले सटिक रूपमा बुझिदिनु होला। र हेर्नुहोस् है, एफ फुटबल, भी भलिबल हो। फुटबल र भलिबल मैले सङ्केत देखाइसकेँ। अब यो दुईटा खप्टिएको ठाउँमा कति मान्छे छन् त भन्दाखेरि हामीले के मानिसक्यौँ? एक्स मानिसक्यौँ। के मान्यौँ? एक्स मान्यौँ। अब विचार गरौँ त, फुटबल खेल्न मन पराउने 14 जना रहेछन् भने अब फुटबल मात्र खेल्न मन पराउने कति छन् त भन्दाखेरि फुटबल खेल्ने हेर्नुहोस् है, यो पुरा गोलो भनेको फुटबल खेल्नेको हो। त्यहाँ जम्मा हुनु पर्थ्यो 14 जना। 14 मध्ये के आइसक्यो? एक्स आयो। भनेपछि जस्तै बाउसँग मैले 1000 रुपियाँ लिनु थियो, मैले 200 रुपियाँ लिइसकेँ भने अब मैले कति पाउँछु? हाम्रो सर्टकट एन्सर के हुन्छ? 800। कसरी आयो त 800 भन्ने कुरातिर जाउँ। 1000मा 200 रुपियाँ, बाउले त अगाडि 200 दिइसकेको थियो नि। त्यस्तै फुटबल खेल्ने एक्स विद्यार्थीलाई अगाडि नै हामीले लेखिसक्यौँ। फुटबल खेल्नेलाई के लेखिसक्यौँ? एक्स लेखिसक्यौँ फुटबल र भलिबल लेख्नेलाई। अब फुटबल खेल्ने मध्ये एक्स त अगाडि आइसक्यो, त्यस कारणले 14मा के गरिदिने? एक्स घटाउने। किन भन्दाखेरि फुटबल खेल्ने जम्मा विद्यार्थी 14 हो, 14मा अगाडि एक्स आएकोले एक्सलाई के गरिदिने? घटाइदिने। यदि यही 14लाई मात्र भनेको थियो भने हामी डाइरेक्ट कति लेख्थ्यौँ? 14 लेख्थ्यौँ, 14 लेख्थ्यौँ। अब त्यस्तै भलिबल मन पराउने जम्मा 12 जना रहेछन्। 12 जना मध्ये यो गोलोमा यो भलिबल मन पराउने जम्मा 12 जना मध्ये एक्स जना अगाडि आएकोले माइनस के गर्नु पर्यो? एक्स। र अर्को कुरो, दुवै मन नपराउने छैन। क्वेसनले त्यही भनेको छ, क्वेसनले त्यही भनेको छ कि दुवै मन नपराउने कोही पनि छैन, सबैले भलिबल अथवा फुटबल खेल्छन्। भनेपछि हामीले बाहिर राख्न मिल्यो त? क्वेसन त्यही भएर मजाले पढ्ने, मजाले बुझ्ने। अब जाउँ भेन चित्र अनुसार प्रश्नको सल्युसन गर्न। भेन चित्र अनुसार के हुन्छ त भन्दाखेरि नम्बर अफ युनियन कति छ? 20 जना। अब हेर्नुहोस् है, मैले अघिदेखि भन्दैछु क्वेसनहरू के हुनुपर्छ भन्दाखेरि यो घरमा कतिजना मान्छे छन् भन्दाखेरि जस्तै हामी एउटा विद्यालयमा 50 जना छौँ विद्यार्थीहरू मानिलिउँ। कसरी थाहा पायो भन्दाखेरि यो युकेजीमा यति, नर्सरीमा यति, वानमा यति, टूमा सबै जोडेको हो कि होइन? त्यस्तै यो घर हो भने यो घरका भित्रका सबैलाई जोड्नु परेको परेन? पऱ्यो। त्यस्तै जोडिदिउँ। त्यसो भए कति भयो? 14 minus x plus x plus 12 minus x। यो घर परिवारभित्र कति छन् भन्दाखेरि हामी भित्रको सबैलाई के गरिदिउँ? जोडिदिउँ। अब 20 is equal to यो प्लस र यो माइनस एक्सलाई हामीले के गर्यौँ? काट्यौँ। 14 र 12 जोड्दा कति हुन्छ? 26 माइनस के भयो? एक्स। एक्स यतापट्टि आउँदा के हुन्छ? माइनस छ, प्लस भयो। प्लस उतापट्टि जाँदा के हुन्छ? माइनस हुन्छ। माइनस कति भयो? 20 भयो। Is equal to एक्सको भेल्यु कति आयो? 6 आयो। भन्नुको मतलब दुवै मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ? एक्स 6 रहेछ, जुनलाई चाहिँ हामीले के मानेका थियौँ अघि? एक्स मानेका थियौँ। र क्वेसन नम्बर सीले के भन्छ भन्दा भेनचित्र प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनौँ। अब एउटा मात्र खेल भनेको के हो त त्यो जान्नु पर्यो। यो फुटबल मात्र भनेको यो होइन र भलिबल भनेको यो मात्र हो नि त। अस्तिदेखि म भन्दैछु यो मात्र हो, फुटबल मात्र हो, यो पनि के हो? भलिबल मात्र हो। भनेपछि यो 14 माइनस एक्स र 12 माइनस एक्स जोड्यो भने भलिबल मात्र मन र एउटा मात्रै मन पराउने आउँछ कि आउँदैन? त्यसो भए एउटा सरी क्वेसन फेरि हेरौँ। क्वेसनले के भन्छ भन्दाखेरि क्वेसनले भेनचित्र प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनौँ। अब एउटा मात्र खेलमा यो क्वेसन नम्बर सीको सल्युसन, एउटा मात्र खेल खेल्न मन पराउने, खेल्न मन पराउने अथवा सहभागी हुने मन पराउने भनेको चाहिँ only number of F plus only number of के हुन जान्छ? बी। भनेको मात्र भनेको त फुटबल मात्रै पनि हो र भलिबल मात्रै हो। अब ओन्ली नम्बर अफ एफ कति छ? 14 minus x plus B कति छ? 12 minus x। अब 14 माइनस यो plus 12 minus 6 minus 6 is equal to 26 minus 12 is equal to एउटा खेल खेल्न मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ? 14। योभन्दा सजिलो तरिका पनि छ। युनियनबाट इन्टरसेक्सनलाई घटाए पछाडि त्यो एउटा मात्रै खेल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या पनि के हुन्छ? आउन जान्छ। त्यस कारणले यसरी गर्न पनि पाइयो। र हाम्रो क्वेसन नम्बर सीसम्म कहीँ केही छैन, मात्र के हो भने 3 देखि 4 चोटिसम्म एउटै क्वेसन प्र्याक्टिस गर्नु पर्यो जसलाई हिसाबमा कमजोरी महसुस हुन्छ। अब हामी के गर्छौँ? सर र मैले दिएको सार्छौँ। सारिसकेपछि के गर्छौँ भन्दाखेरि बुझे बुझ, नबुझे नबुझ, अल्छी लाग्छ। यदि बाबुआमाले यत्रो लगानी गर्नुभएको छ, यो लगानीको प्रतिफल निकाल्न खोजिन्छ भने यो क्वेसनहरूलाई 2-3 चोटि हेर्नुभयो भने यो क्वेसनमा काहीँ पनि समस्या हामीलाई देखा पर्दैन। र अब क्वेसन नम्बर डीले के भनेको छ भन्नेतिर जाउँ। हामीले अहिलेसम्म 5 नम्बर यति मात्रै जान्यौँ भने पनि हामीलाई 5 नम्बर गोजीमा पसिसक्यो। र क्वेसन नम्बर डीले के भनेको छ भन्दा अस्वस्थताका कारणले भनेको बिरामी भएर दुईजना फुटबल मात्र खेल्छु भनेका खेलाडीले सहभागिता नजनाउँदा कुन समूहको गणनात्मकमा के असर पर्छ, कारणसहित लेख्नुहोस्। अब सम्झौँ त, फुटबल मात्र खेल्ने विद्यार्थीको सङ्ख्या हेर्नुहोस् है, डीको यसरी हेरौँ, 14 minus only number of F भनेको एफ is equal to कति हो? 14 minus x। 14 minus x भनेको 6, कति आयो? 8। फुटबल मात्र मन पराउने 8जना रहेछन्, त्यसमध्ये दुईजना खेलाडी नै आएनन् भने अब फुटबल खेल्ने त के भयो? घटो। त्यो घटिसके पछाडि इन्टरसेक्सनमा के असर पर्यो? परेन। त्यसले केमा मात्र असर पार्यो भने फुटबल खेल्ने खेलाडीसँग। अब फुटबल खेल्ने खेलाडी त सकियो नि त, घट्यो नि त मात्र खेल्ने। जस्तै मेरो साथीले फुटबल मात्र खेल्थ्यो, म पनि फुटबल मात्र खेल्थेँ भने अब मेरो टिम अधुरो भयो कि भएन? भयो नि त। एकजना नआउँदा त अधुरो भयो नि त। म एक्लैले खेल्न सक्छु त? झन् त्यहाँमाथि यत्रो बुढो मान्छे, सकेँ त मैले? सकिनँ। त्यस कारणले यो कारण भाइ बहिनीहरूले लेख्ने, फुटबल खेल्न मात्र मन पराउनेको सङ्ख्या 8 छ, जसमध्ये दुईजना विद्यार्थी अनुपस्थित हुँदाखेरि कतिमा झर्छ? 6मा झर्छ। र गणनात्मक मान के को असर पर्छ? फुटबलकैमा के पर्छ? असर पर्दछ, किनभने दुईजना खेलाडी आएनन्। र भाइ बहिनीहरूलाई आज गण्डकी प्रदेशमा सोधिएको प्रश्न नम्बर 1 को समाधान सकभर बुझ्ने तरिकाले पेस गरेको छु। यदि बुझिएको छैन भने भाइ बहिनीले यसमा आफ्नो फिडब्याक, मलाई पनि फिडब्याक चाहिन्छ, किनभने मैले कतिपय कुरा भाइ बहिनीलाई बुझाउन नसकेको पनि हुनसक्छु। म त्यसमा सुधार गर्दै जानेछु, जसलाई चाहिँ भाइ बहिनीले एउटा के अरे सिक्ने सिकाइ भनेर कमेन्ट गर्नु पर्यो र सेयर गर्नु पर्यो। मलाई अझै भिडियो ल्याउनका लागि आफ्नो साथीभाइलाई पनि यो च्यानलको बारे जानकारी दिने भन्ने, यतिसम्म ग्रुप स्टडी पनि गर्न सकियो। त्यसको लागि मेरो मोबाइल नम्बर 9814035235मा एउटा वाट्सएप ग्रुप बनाउँदैछु, जसमा मात्र नितान्त हाई हेलो भन्न पाइँदैन, खबर सोध्न पाइँदैन, क्वेसनको सल्युसन, नआएका प्रश्नहरू तपाईँले राख्नुभएको प्रश्न त्यहाँ छलफल गर्ने, छलफल गर्दा पनि भाइ बहिनीले बुझ्नु भएन भने भिडियो मात्र मार्फत पेस गर्ने भएकोले यो वाट्सएप ग्रुपमा चाहिँ अथवा यो वाट्सएपमा चाहिँ तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यो गण्डकी प्रदेशमा सोधिएको प्रश्न नम्बर 1 को समाधान गर्दै बिदा हुन्छु। धन्यवाद।